दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी जेनजी आन्दोलनमा हत्या गरेका हत्याराहरू कसरी कारबाही गरिँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचन आयोगको को कहाँ कसले कति जित्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालेन हर्क साम्पाङको के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमाले स्वतन्त्र हुनुको कारण खुलेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्ने बारे पनि निकै ठुलो खबर आएको छ। हर्क साम्पाङलाई कोशीमा 3 सिटको सफलता। अदालतमा मुद्दा विचाराधीन रहेका कारण आयोगले धनुषा क्षेत्र नम्बर 1 को निर्वाचन परिणाम घोषणा नगर्ने। 154 क्षेत्रको मतपरिणाम सार्वजनिक, कस कसले कहाँ कति जित्यो त यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमालेको इतिहासकै लज्जास्पद नतिजा। प्रत्यक्षतर्फ उठेका सबै पदाधिकारी पराजित। मधेसले घन्टीमा देखेको बालेनको लहर र तस्बिर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी हुनुपर्छन् नेतृत्वको नेकपाले प्रत्यक्षतर्फ जितेका जम्मा 7 सिट। भोजपुरमा नेकपा एमालेका शेरधन राईलाई पराजित गर्दै श्रम सांस्कृतिक पार्टीले फहरायो झण्डा। सप्तरी 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रामजी यादव विजयी, सिके राउत पराजित। राष्ट्रिय स्वतन्त्र पार्टीको लहरलाई चिर्दै सुनसरीबाट आयो प्रतिपक्षी आवाज। दोस्रो पटक निशाना भइन गोमा। तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन आयोगले गर्यो सिफारिस। बुझाइयो कार्की आयोगको प्रतिवेदन। कस कसलाई भयो त कारबाही, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले 16 लाख भन्दा बढी समानुपातिकमा काङ्ग्रेसले कतायो कति त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनले झापा 5मा चुनाव जितेपछि पत्नी सबिनाले भनिन् फेरि अर्कै घर र माइती घर पाएँ। जेनजी युवाहरूमाथि गोली हान्ने, हान्न लगाउने र गोली नरोक्ने सबैमाथि कारबाही गर्न आयोगले गर्यो सिफारिस। चुनावी सरकारबाट बाहिरिएका 3 पूर्व मन्त्रीको शानदार जित। दम्भका कारण कुलमान घिसिङले मात्रै हारे। भक्तपुर क्षेत्र नम्बर 2मा समानुपातिक तर्फको मतगणना सकियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 43,000 ल्याउँदा काङ्ग्रेस एमालेको कति त यसबारे पनि महत्त्वपूर्ण जानकारी। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु नै नेपाली जनता, संविधान र राष्ट्रको जित भएको प्रधानमन्त्रीको भनाई। हर्क साम्पाङलाई बालेन्द्र शाहको जवाफ भने तपाईलाई सधैँ माया थियो र छैरहन्छ, छ र रहिरहन्छ। हर्क साम्पाङले भने बालेनलाई नभएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने राखे प्रस्ताव। समानुपातिकतर्फ 44 लाख मतगणना सकिए, कुन दलले कति त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षतर्फ 118 जित सहित 7 ठाउँमा अग्रता। घेराबन्दीले गर्दा नेकपा एमाले चुनाव हार्यो तर नेतृत्व परिवर्तनतर्फ जान हुन्न भन्दै महेश बस्नेतको टिप्पणी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षतर्फ 118 जित सहित 7 ठाउँमा अझै अग्रस्थान रहेको छ। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्पष्ट रूपमा सबैभन्दा ठूलो दलको रूपमा उभिएको छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 118 स्थानमा जित हासिल गरेको छ भने थप 7 स्थानमा अग्रता कायम राखेको छ। निर्वाचन आयोगबाट प्राप्त विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले कुल 125 सिटमध्ये 118 सिट जित्दै संसदमा बलियो उपस्थिति बनाएको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 17 सिट जितेको छ। यस्तै नेकपा एमाले 3 स्थानमा अग्रता कायम राख्दै 7 स्थानमा जित हासिल गरेको छ। नेकपा एमालेको कुल सिट संख्या 10 पुगेको छ। नेकपामा प्रतिस्पर्धा गरेको अर्को दलले 1 स्थानमा अग्रताका साथ 7 स्थानमा जित हासिल गर्दै कुल 8 सिट सुरक्षित गरेको छ। दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टी 3 श्रम संस्कृति पार्टीले 3 सिट जितेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 सिट जित्दै सांसदमा उपस्थित जनाएको छ। झापा 5बाट बालेन्द्र शाह, झापा 2बाट इन्द्र राणा मगर, चितवन 3 सोभिता गौतम, डाक्टर लेखराज जङ्ग थापा, हरि ढकाल, सुलभ खरेल, रुबिना आचार्य, सुनिल लम्सार, रवि लामिछाने लगायतका दर्शक महानुभावहरू निकै धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत तथा दुई तिहाईको मत नै पाएको छ। यो सँगै दर्शक महानुभावहरू 118 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्दै यति बेला निकै ठुलो पार्टी बनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला दर्शक महानुभावहरू हर्क साम्पाङ र बालेन्द्र शाह बालेन बारे निकै चर्चा चलेको छ। हर्क साम्पाङलाई बालेन्द्र शाह बालेनले तपाईलाई सधैँ माया थियो र छ र रहन्छ भनेका छन्। यता हर्क साम्पाङले प्रधानमन्त्री बालेनलाई बनाउनु हुँदैन, रविलाई बनाउनु पर्दछ भनेर फेसबुकमा स्ट्याटस लेखेपछि बालेन्द्र शाहको यस्तो जवाफ आएको हो। सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यमा विजय भएका श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले जितेको खुसियालीमा लेखेको स्ट्याटसमा झापा 5बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले कमेन्ट गरेका छन्। जितको खुसियाली मनाइरहेका हर्कलाई राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले सामाजिक सञ्जालबाट हर्क र धरानलाई माया दर्शाएका हुन्। हर्क साम्पाङले लेखेका थिए, लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु। जय माटो, जय देश, जय श्रम सांस्कृतिक। सोही स्ट्याटसमा बालेन्द्र शाह बालेनले कमेन्ट गर्दै भनेका छन्, तपाईलाई सधैँ माया थियो र छ, रहन्छ र छ, तपाई र धरानलाई सधैँ माया छ। हर्क साम्पाङले सामाजिक सञ्जालबाट बालेन्द्र शाह बालेनको विरोध गर्दै आएका छन्। यसअघि पनि बालेन्द्र शाहले हर्क साम्पाङको स्टारमा I love you भन्दै कमेन्ट गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसअघि हर्क साम्पाङको स्ट्याटस भने दर्शक महानुभावहरू बालेन्द्र शाह विरुद्ध प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने आएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता अदालतमा मुद्दा विचाराधीन रहेका कारण आयोगले धनुषा क्षेत्र नम्बर 1 को निर्वाचन परिणाम घोषणा नगर्ने बताएको छ। निर्वाचन आयोगले धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन मत परिणाम घोषणा नगर्ने जनाएको छ। आयोगको निर्णय अनुसार आइतबार धनुषा जिल्ला क्षेत्र नम्बर 1 निर्वाचन अधिकृतको कार्यालयलाई पत्रचार गरिएको शाखा अधिकृत कानुन अरुण अधिकारीले बताएका छन्। आयोगले यही फागुन 18 गते धनुषा जिल्ला क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी कर्जा सूचना केन्द्रको कालो सूचीमा नाम रहेको प्रमाणपत्र प्राप्त भएको भन्दै खारेज गर्ने निर्णय गरेको थियो। सो निर्णयका सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा परी विचाराधीन रहेकाले सो सम्बन्धमा अदालतबाट आदेश नभएसम्म धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फतको मत परिणाम घोषणा नगराउनु हुन आयोगको आजको निर्णय अनुसार अनुरोध गरिएकोले उनले हस्ताक्षर गरेको पत्रमा उल्लेख गरिएको छ। सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पत्र तामेल गराई सोको जानकारी आयोग समक्ष दिन प्रदेश निर्वाचन कार्यालयलाई बोधार्थको पत्र पठाइएको पनि शाखा अधिकृत कानुन अधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले इतिहासकै लज्जास्पद हार बेहोर्नु परेको छ। एमालेको इतिहासमै लज्जास्पद नतिजा प्रत्यक्षतर्फ उठेका सबै पदाधिकारी पराजित भएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमाले इतिहासकै सबैभन्दा लज्जास्पद नतिजा निकालेको छ। एमालेबाट प्रत्यक्षतर्फ उठेका अधिकांश उम्मेद्वार पराजित भएका छन्। मतगणनाको परिणाम आइरहँदा प्रत्यक्षमा उठेका सबै पदाधिकारी पराजित भएका छन्। 2079 मङ्सिरमा भएको निर्वाचनमा सबैभन्दा लोकप्रिय मत प्राप्त गरेको नेकपा एमालेका सबै पदाधिकारी यस निर्वाचनमा पराजित भएसँगै इतिहासकै लज्जास्पद नतिजामा सामना गर्नु परेको हो। आइतबार दिउँसोसम्मको मतगणना परिणाम अनुसार भोजपुरमा सचिव शेरधन राई आफै पूर्व कार्यकर्ता ध्रुवराज राईसँग पराजित भएका छन्। झापा 5बाट चुनावी प्रतिस्पर्धामा रहेका अध्यक्ष केपी शर्मा ओली रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग 49,000 भन्दा बढी मतले हारिसकेका छन्। एमालेमा शक्तिशाली रहेर धेरै निर्वाचनमा रूपन्देहीबाट जित हासिल गर्दै आएका उपाध्यक्ष विष्णु पौडेलले यसपटक नराम्रोसँग पराजय भोगेका छन्। रूपन्देही 2मा भएको प्रतिस्पर्धामा रासपाका सुलभ खरेलले 43,689 मतले पछाडि पार्दै पौडेललाई पराजित गरेका हुन्। अर्का एमालेका शक्तिशाली महासचिव शङ्कर पोखरेल पनि फराकिलो मतान्तरले दर्शक महानुभावहरू हारेका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि पराजित भएका छन्। गुल्मी 2बाट सधैँ विजयी आएका नेकपा एमाले उपाध्यक्ष गोकर्ण विष्टले यसपटक हार बेहोर्नु परेको छ। जेनजी आन्दोलनपछि उनीहरूलाई प्रतिवाद गर्दै पार्टीलाई फेरि मूलधारमा फर्काउन महत्त्वपूर्ण भूमिका खेलेका एमालेका सचिव महेश बस्नेतले पनि भक्तपुर 2मा हार बेहोर्नु परेको छ। दर्शक महानुभावहरू, जताततै लज्जास्पद हार बेहोरेपछि केपी शर्मा ओलीको राजीनामाको माग आएको छ। तर यता भने नेकपा एमालेका महेश बस्नेतले केपी शर्मा ओलीको विकल्प नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता घेराबन्दीले गर्दा एमाले चुनाव हार्यो, तर नेतृत्व परिवर्तनतर्फ जान हुँदैन भन्दै महेश बस्नेतले केपी ओलीको बचाउ गरेका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले निर्वाचनमा पार्टीले भोगेको पराजयको विषयमा पार्टीले आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका छन्। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको हारको सन्दर्भमा पार्टीभित्र छलफल गरेर आधिकारिक धारणा सार्वजनिक गर्ने उनले बताएका हुन्। तर घेराबन्दीले गर्दा नेकपा एमाले चुनाव हारेको उनको भनाइरहेको छ। यसैबीच भदौ 23 र 24 गतेको घटनादेखि निर्वाचनसम्मका राष्ट्रका सबै गतिविधिहरू चाहिँ अस्वाभाविक र अपराकृतिक ढङ्गले नै अगाडि बढिरहेका थिए। बस्नेतले भनेका छन्, हामीले चाहिँ निर्वाचन बहिष्कार गरेर प्रतिनिधि सभामा हाम्रो संख्याको प्रतिनिधित्व गराउने अथवा निर्वाचनमा भाग लिएर सही जनमत प्रकट हुने वातावरण बनाउने भन्ने थियो। हामीले दोस्रो विकल्प रोज्यौँ। बस्नेत आफै पनि भक्तपुर 2बाट पराजित भएका पराजयको नैतिक जिम्मेवारी लिएर पार्टी नेतृत्व परिवर्तन हुनुपर्ने भनेर पार्टीकै कतिपय नेताले उठाएको विषयलाई उनले भने अस्वीकार गरेका छन्। अब यो विषय पार्टीलाई ध्वस्त बनाएर जाने कि पार्टी विघटनको दिशामा जाने कि पार्टीलाई फेरि अगाडि बढाउने भन्ने कुरा हो। अहिलेसम्म नेकपा एमालेका साथीहरूले मत परिवर्तन गरेका छन्, पार्टी परिवर्तन गरेका छैनन् उनले भने। उनले थप भने मत मात्र परिवर्तन गरेको त्यो जनतालाई जति सक्दो छिटो फिर्ता ल्याउन सक्छौँ। सङ्कटको बेलामा अथवा पराजयको बेलामा आफूभित्रका अन्तर्विरोधलाई उकास्ने नभएर त्यसलाई मिलाएर जानुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु नै नेपाली जनता, संविधान र राष्ट्रको जित भएको प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु नेपाली जनता, संविधान र राष्ट्रको जित भएको बताएका छन्। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आइतबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले विशेष अवस्थामा प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु ठूलो उपलब्धि भएको र नेपाली जनता, संविधान र राष्ट्रको जित भएको बताएकी छन्। निर्वाचन सम्पन्न गरेर शान्तिपूर्ण लोकतान्त्रिक र संवैधानिक निकास दिन सकेको उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न योगदान गर्ने प्रति आभार प्रकट समेत गरेकी छन्। लोकतन्त्रमा मतपत्र केवल कागजको टुक्रा नभई नागरिकहरूको आत्मसम्मानको प्रतीक भएको उनले बताइन्। उनले एक पटक प्राप्त गरेको जनादेश सधैँका लागि स्थायी हुँदैन भन्ने कुरा निर्वाचित जनप्रतिनिधिहरूले हेक्का राख्नुपर्ने समेत धारणा व्यक्त गरेकी छन्। कानुनी रूपमा जनादेशको अवधि 5 वर्षको भए पनि यसको नैतिक वैधता प्रत्येक क्षणमा जनताको विश्वासबाट पुनः अनुमोदित हुँदै जानुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी युवाहरूमाथि गोली हान्ने, हान्न लगाउने र गोली नरोक्ने सबैमाथि कारवाही गर्न आयोगले सिफारिस गरेको छ। गत 23 र 24 गते भदौको जेनजी विद्रोहका विषयमा जाँचबुझ गर्न गठित न्यायिक आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदन बुझाएपछि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले घटनाका जिम्मेवार व्यक्तिलाई कारवाहीका लागि सिफारिस गरिएको बताएका छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष कार्कीले त्यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीहरूसँगको यस्तो कुराकानीमा क्रममा अध्यक्ष कार्कीले भने 23 गतेको घटनामा जेनजी जो दोषी छन्, जसका कारण हाम्रा किशोर किशोरीहरूको मृत्यु भएका छन्, गयो ज्यान गयो र उनीहरूलाई शहीद बनाइयो, ती सबैलाई कानुनी कारवाही गर्न हामीले सिफारिस गरेका छौँ। सिफारिसमा गोली हान्ने, हान्न लगाउने र गोली नरोक्ने सबै परेका छन्। पत्रकारले ठ्याक्कै कतिजनालाई सिफारिस गरिएको छ भनी सोधिएको प्रश्नलाई टार्दै उनले स्पष्ट नाम भने खुलाउन चाहेनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्रीलाई कारवाही सिफारिस गरिएको हो भन्ने पत्रकारको सिधा प्रश्नमा अध्यक्ष कार्कीले जवाब दिँदै भने हामीले जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गर भनेर सिफारिस गरेका छौँ, को को छन् भन्ने कुरा अब सरकारले भन्ने समेत उनले बताएका छन्। प्रतिवेदन बुझाउन ढिलाइ हुनुमा निर्वाचनको परिणामसँग कुनै सरोकार नभएको पनि उनले बताए। यसैबीच हाम्रा केही काम नसकेका कारण ढिलो भएको हो, अध्यक्ष कार्कीले भनेका छन्। निर्वाचन अघि नै प्रतिवेदन सार्वजनिक गर्दा त्यसले चुनावमा असर गर्थ्यो कि भन्ने कुरा पनि आएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरिएको छ। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले जाँचबुझ प्रतिवेदन बुझाएको छ। करिब 5 महिना घटनाबारे छानबिन र जाँचबुझ गरेपछि आयोगका पदाधिकारीहरूको आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन पेश गरेका हुन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुन व्यवसायी विश्वेश्वर भण्डारी सदस्य छन्। प्रतिवेदन बुझाएपछि आयोगका सदस्य विज्ञानराज शर्माले गल्ती गरेकाहरूलाई कारवाहीको सिफारिस गर्न भनेको बताएका छन्। तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्ष तथा गृहमन्त्रीलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको लहरलाई चिर्दै सुनसरीबाट प्रतिपक्षी आवाज आएको छ। दोस्रो पटक दर्शक महानुभावहरू गोमा निराश भएकी छन्। हो प्रतिनिधि सभा निर्वाचन अन्तर्गत सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा श्रम सांस्कृतिक पार्टी उम्मेद्वार हर्कराज राई हर्क साम्पाङ विजयी भएका छन्। उनले 35,741 मत प्राप्त गर्दै निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार गोमा तामाङलाई 8,492 मतान्तरले पराजित गरेका हुन्। निर्वाचन आयोगका अनुसार तामाङले 27,249 मत प्राप्त गरेकी छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार टीकाराम लिम्बू 6,463 मतसहित तेस्रो स्थानमा रहे। नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराईले 6,185 मत प्राप्त गरेका छन्। सुनसरी 1 मा यसपटक श्रम सांस्कृतिक पार्टीका राईलाई स्पष्ट मतान्तरसहित जित निकाल्दै प्रतिनिधि सभा सदस्यमा स्थान सुरक्षित गरेका छन्। दर्शक महानुभावहरू, यससँगै देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको लहरकै बीच अबको सांसदमा अर्को कडा प्रतिपक्षी आवाजको प्रवेश भएको छ। दर्शकबिन, यसैबीच यसै गरी देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको लहरका बीच अबको सांसदमा अर्को कडा प्रतिपक्षी आवाज प्रवेश गर्ने भएको हो। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका उनले रवि लामिछानेको नेतृत्वमा सरकार नबने बवाल हुने समेत बताइदिइसकेका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै उनले सदनमा जनताका प्रश्नको उत्तर दिने र समय दिने नेतृत्व चाहिने, नत्र बवाल हुने बताएका छन्। जनताले चुनेपछि सबैले स्वीकार गर्नुपर्ने भन्दै उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रत्यक्षतर्फ कुल 7 सिट जितेको छ। पार्टीले रोल्पा, सल्यान, सिन्धुपाल्चोक 2, कालीकोट, रुकुम पूर्व, रुकुम पश्चिम र डोल्पा निर्वाचन क्षेत्रबाट विजय हासिल गरेको हो। पार्टीका संयोजक प्रचण्ड रुकुम पूर्वबाट 10,240 मतसहित निर्वाचित भएका छन्। त्यसैगरी नेता वर्षमान पुनअनन्त रोल्पाबाट 27,460 मत प्राप्त गर्दै विजयी भएका हुन्। यो सँगै नेकपाले दर्शक महानुभावहरू 7 सिट जितेको छ। दर्शक महानुभावहरू, यसैबीच मधेस पनि घन्टीमय देखिएको छ। बालेनको लहरले छाएको छ। मधेसमा दर्शक महानुभावहरू 32 स्थानमध्ये 31 सिट जितेको हो। यसपालि निर्वाचनले मधेस प्रदेशलाई इतिहास मात्र बदलेको छैन, दर्शक महानुभावहरू इतिहास पनि बनाएको छ। मधेस तकात भएका मधेस केन्द्रित दलको ताकतलाई शून्यमा झारेर राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग क्लिन स्वीप गरी इतिहास समेत बनाएको छ। मधेसमा प्रतिनिधि सभा सदस्यको 32 सिट छन्। यी सबै सिट मध्ये मधेस दलको उपस्थित शून्यमा पुगेको छ। मधेसमा 31 सिट राष्ट्रिय स्वतन्त्र पार्टी र 1 सिट नेपाली काङ्ग्रेसले मात्रै जितेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता आफ्नो हारलाई स्वीकार गर्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बधाई दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 125 स्थानमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 17, नेकपा एमाले 10, नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम सांस्कृतिक पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1, स्वतन्त्रले 1 जितेका छन्। दर्शकबिन, यसैबीच यता सर्लाही क्षेत्र नम्बर 4बाट विजेता भएका रासपाका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहलाई नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बधाई दिएका छन्। थापाले सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएकोमा डाक्टर अमरेश सिंहलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा बधाई दिँदै मधेसका समस्या समाधानमा प्रतिबद्धता हुने समेत जनाएका छन्। उनले भनेका छन्, थप मलाई माया, विश्वास र मत दिनुहुने यस क्षेत्रका सम्पूर्ण मतदाताप्रति हार्दिक कृतज्ञता व्यक्त समेत गर्दछु र तपाईँहरूको लागि सहयोग गर्नेछु। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, चुनावी सरकारबाट बाहिरिएका 3 पूर्व मन्त्रीको शानदार जित भएको छ। दम्बका कारण कुलमान घिसिङले मात्रै हारेका छन्।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारबाट चुनाव लड्न बाहिरिएका 4 जना मन्त्रीमध्ये 3 जनाले शानदार जित निकालेका छन्। कार्की नेतृत्वको सरकारमा ऊर्जा तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको नेतृत्व गरेका तत्कालीन मन्त्री कुलमान घिसिङ चुनावी प्रतिस्पर्धामा पराजित भएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनावी प्रतिस्पर्धा गरेका थिए। घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजुनाथ पाण्डेसँग पराजित भएका छन्। सरकार छोड्नु अघिदेखि आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीलाई रासपामा मिलाएर कुलमान घिसिङले चुनावमा जाने सहमति गरेका थिए। तर घिसिङले सरकारबाट बाहिरिए लगत्तै रासपासँग भइरहेको सहमतिपछि बार्गेनिङ गरेर पूर्व सहमति समेत तोडेर आफै उज्यालो पार्टीको नेतृत्व गरे। आफ्नो पार्टीको अस्तित्व जोगाउन भन्दै चुनावमा होमिएका घिसिङले हारेसँगै उनको पार्टीले एक सिट पनि जितेको छैन। दर्शक महानुभावहरू, चुनावी सरकारबाट मनोनयन गर्ने अघिल्लो दिन मात्रै बाहिरिएका तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल, तत्कालीन युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र तत्कालीन शिक्षा तथा विज्ञान प्राविधि मन्त्री महावीर पुनले भने जित हासिल गरेर सांसद हुन सफल भइसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, खरेल ललितपुर क्षेत्र नम्बर 2बाट विजय भएका छन् भने सञ्चारकर्मबाट सञ्चार मन्त्री भएका खरेल 3 महिनामा मात्रै सरकारमा बसेका थिए। महावीर पुनले भने कुनै चर्चा र हल्ला बिना नै सरकार छोडेर 21 चुनावी प्रतिस्पर्धाका लागि मनोनयन हुन गएका थिए। यो सँगै म्याग्दी पुगेर स्वतन्त्र उम्मेद्वार दर्ता गरेपछि मात्रै उनले चुनाव लड्न मन्त्री पद छोडेको विषय खुलेको हो। पुनले म्याग्दीबाट नेकपा एमालेका हरिकृष्ण श्रेष्ठलाई 15,000 मतान्तरले हराएका छन्। यता युवा तथा खेलकुद मन्त्री छाडेर सिरा 1बाट चुनावी प्रतिस्पर्धामा रहेका बब्लु गुप्ताले पनि जित हासिल गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेसम्म 12 जना महिला उम्मेद्वार निर्वाचित भएका छन्। उनीहरू सांसद छिर्ने पक्का पक्की भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महिला उम्मेद्वारहरूले ऐतिहासिक जित हासिल गरेका छन्। 111 सिटको नतिजा आउँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट 11 जना महिला उम्मेद्वारहरूले पुराना र स्थापित राजनीतिका हस्तीहरूलाई भारी मतान्तरले पराजित गर्दै सांसदको यात्रा तय गरेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट झापा 2मा इन्दिरा राणा मगरले 60,110 मत सहित एमालेका देवराज घिमिरेलाई पराजित गरिन्। चितवन 3मा सोभिता गौतम, दर्शक महानुभावहरू मोरङ 6मा रुबिना आचार्य लगायत प्रभावशाली नेताहरू दर्शक महानुभावहरू यति बेला स्थापित भएका नेताहरूलाई समेत हराउँदै यति बेलासम्म 12 जना महिला उम्मेद्वारहरूले दर्शक महानुभावहरू उम्मेद्वार निर्वाचित भएका छन्। यता भने दर्शक महानुभावहरू आशिका तामाङ धादिङ 1बाट निर्वाचित भएकै छन्। धादिङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका आशिका तामाङ विजय भएकै छन्। उनले 39,128 मत ल्याएर जित हासिल गर्दा एमालेका भूमि प्रसाद त्रिपाठीले 15,032 मत मात्रै ल्याएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इलाम क्षेत्र नम्बर 2मा नेकपा एमालेका सुहाङ नेमाङ विजय भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भेषराज आचार्यले निकै कम मतान्तरमा हारेका छन्। दर्शक महानुभावहरू, इलाम क्षेत्र नम्बर 2मा नेकपा एमालेका सुहाङ नेमाङ विजय भएका छन्। उनले 22,426 मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भेषराज आचार्यले 14,650 मत मात्रै प्राप्त गरेका हुन्। श्रम सांस्कृतिक पार्टीका सुदीप राईले 14,400 पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका गोकुल बहादुर राई 7,814 र नेपाली कम्युनिस्ट पार्टीका बहादुर गुरुङ 1,172 मत पाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रुकुम पश्चिममा गोपाल शर्मा विजयी भएका छन्। जनार्दन शर्मा तेस्रो भएका छन्। कर्णाली प्रदेशको रुकुम पश्चिम निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्मा विजयी भएका छन्। 48 वर्षीय शर्मा 21,609 मत प्राप्त गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। उनले आफ्ना निकटतम प्रतिस्पर्धीहरूलाई झन्डै 5,000को मतान्तरले पछाडि पारेका छन्। उनका मुख्य प्रतिस्पर्धीका रूपमा रहेका नेपाली काङ्ग्रेसका 44 वर्षीय राजु केसीले 16,661 मत प्राप्त गरेका छन्। निर्वाचनको सबैभन्दा ठूलो धक्का पूर्व मन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका 62 वर्षीय नेता जनार्दन शर्मालाई लागेको छ। दशकौंदेखि यस क्षेत्रमा पकड जमाउँदै आएका शर्मा 14,346 मतसहित तेस्रो स्थानमा खुम्चिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व उपसभामुख इन्दिरा राणा मगरले पूर्व सभामुख देवराज घिमिरेलाई नै हराइदिएकी छिन्। झापा क्षेत्र नम्बर 2 मा विघटित प्रतिनिधि सभा सभामुख देवराज घिमिरेलाई उपसभामुख इन्दिरा राणा मगरले पराजित गरेकी छिन्। राणाले घिमिरेलाई 48,742 मतान्तरले हराएकी हुन्। राणाले 60,110 मत ल्याएकी छिन् भने उनका निकटतम प्रतिद्वन्द्वी घिमिरेले 11,368 मत पाएका छन्। यहाँ श्रम सांस्कृतिक पार्टीका केशव कुमार भण्डारीले 7,291 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसकी सरिता प्रसाईले 5,616 मत पाएकी छन्। यसअघिको प्रतिनिधि सभामा राणा राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद थिइन् भने एमालेका घिमिरेले झापा 2बाटै चुनाव जितेर सांसदमा पुगेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सुदन गुरुङले दोब्बरको मतान्तरसहित अग्रता कायम गरेका छन्। हालको मत परिणाम अनुसार सुदन गुरुङले 2590 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका हरिराज अधिकारीले 1171 मत मात्रै पाएका छन्।